आइपुगे म रोदी घरमा तिमीलाई सम्झेर। सोल्टिनी कान्छी क्या राम्री लट्ठै भो म त देखेर, सोल्टिनी कान्छी क्या राम्री लट्ठै भो म त देखेर, दिउँ कि बैना जाले रुमाल बाटो छेकेर, दिउँ कि बैना जाले रुमाल बाटै छेकेर। मोलो सो मोलो सो दिउँ कि बैना जाले रुमाल बाटो छेकेर, दिउँ कि बैना जाले रुमाल बाटै छेकेर। जिन्दगी त बगिजाने खोला हो, फेरि फर्केर आउँदैन। माया गाँसो पैसा छँदै फेरि यो जुनी पाउँदैन। आहा जिन्दगी त बगिजाने खोला हो, फेरि फर्केर आउँदैन। माया गाँसो पैसा छँदै फेरि यो जुनी पाउँदैन। मोलो सो मोलो सो दिउँ कि भइन जाले रुमाल बाटो छेकेर, दिउँ कि भइन जाले रुमाल बाटै छेकेर। खैँगा क्योदे सम्झिरो। आज यहाँ भोलि त कहाँ, के थाहा भाग्यको नियति। दुई दिनको पाहुना हो जिन्दगी, गाँसो जुग जाने पिरती। आज यहाँ भोलि त कहाँ, के थाहा भाग्यको नियति। दुई दिनको पाहुना हो जिन्दगी, गाँसो जुग जाने पिरती। मोलो सो मोलो सो यो के भइन जाले रुमाल बाटो छेकेर, दिउ कि भइन जाले रुमाल बाटै छेकेर, दिउ कि भइन जाले रुमाल बाटो छेकेर, दिउ कि भइन जाले रुमाल बाटै छेकेर।
आजको हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पाहुना महानुभावहरूलाई हाम्रो यो पेल्काचौर समाजको तर्फबाट यो सप्री ल्होसारको उपलक्ष्यमा र हङकङ मात्र नभएर र देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण हाम्रो तमु महानुभावहरूलाई हामी पेल्काचौर समाजको तर्फबाट सुख शान्ति, सुस्वास्थ्य, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र माघे सङ्क्रान्तिको अवसरमा पनि यहाँहरूले सबैलाई धेरै धेरै शुभकामना।
श्री मनकामना पेल्काचौर तथा छिमेकी सहयोग समितिले आयोजना गरेको यो सप्री ल्होसार र माघे सङ्क्रान्ति कार्यक्रमको प्रमुख अतिथि स्याङ्जा जनसेवा समिति हङकङका उपाध्यक्ष श्री ईश्वर गुरुङज्यू, विशेष अतिथिमा पाल्नुहुने तमु पेलु सङ्घ हङकङका अध्यक्ष श्री जितेन्द्र तमुज्यू, यसै गरी अक्लदेवी समाजका अध्यक्ष श्री भानवीर तमुज्यू, यसै गरी पार्सल बिर्को तमु समाज हङकङका उपाध्यक्ष च्याउ गुरुङज्यू, ताउलेक समाज हङकङका अध्यक्ष सुखबहादुर गुरुङज्यू, राङभङ समाज हङकङका सचिव श्री हरेन्द्र गुरुङज्यू, मेरो स्याङ्जा .com हङकङका संवाददाता श्रद्धेय दाजु मुकाजी तमुज्यू र उहाँहरूको निजी भ्रमणमा पाल्नुभएका माझकोट शेरकोट खाल्डे हाल रामबचन निवासी दिदी भेनाज्यू लगायत सम्पूर्ण मेरो प्यारो पेल्काचौरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो यस श्री मनकामना पेल्काचौर तथा छिमेकी गाविस सहयोग समितिले आयोजना गरेको यस कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पाहुनाजनज्यूहरू, यहाँहरू सबैलाई म पेल्काचौर समितिको तर्फबाट भर्खरै हाम्रो माझबाट सम्पन्न भइगएको तमुहरूको सप्री ल्होसार र नेपालीहरूको महान पर्व माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म यहाँलाई के जानकारी गराउन चाहन्छु भने म यस संस्थाको एउटा सल्लाहकार मात्र हुँ, किनभने आज हाम्रो यस संस्थाको अध्यक्षज्यू आफ्नो निजी कार्यले गर्दा नेपालमा हुनुहुन्छ, त्यसैले म यो औपचारिक कार्यक्रमको अध्यक्षता मात्रै गरेको छु। र सम्पूर्ण हाम्रो यो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने हाम्रो प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण पाहुनाज्यूहरूलाई म हामी पेल्काचौरको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दरबार सोल्टी पनि यहीँ रेडी अवस्था हुनुहुन्छ। ल राजा, ल तपाईँको टार्गेट अलिकति मिस्टेक भयो है सोल्टी। हाम्रो रामदाईले पनि एकदम प्रयास गर्दैछ। ल ल हेरौँ कतिको टार्गेटमा हान्दो रहेछ। ल 12 बेसर्नु भयो सोल्टी दाइ तपाईँ।
यो विवेकलाई हान्छ है दाइ माउ।
ल है, हाम्रो जङ्ग सरको टार्गेट हेरौँ।
छिट्टै हान्यो ल, त्यही हो।
त्यही हो।
हान्यो।
एमन।
आफैले हान्छ कुकुरले, आफूले हान्छ हेर कुकुरले। हातमा हेर, हातमा हेर, आफ्नै हातमा हाने के।
ओइ। त्यही हो।
हेलो हेलो हेलो, आउट भइसक्नु भएको छ, प्लिज बाबु नाम होला, तपाईँ रेखा काटिसक्नुभयो। भयो भयो भयो। ए हाम्रो काजी सरले पनि त्यो पारा ल्याउनु भयो है त्यो। हेलो, ल एकदम नजिक आउँदैछ है हाम्रो सोल्टीको टार्गेट।
एमन।
हेलो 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 है, हाम्रो मामाले चाहिँ हातले चाहिँ त्यो गोलौसी खोल्दैछ, प्लिज गेमको चाहिँ उल्लङ्घन नगरिदिनु भनेर म अनुरोध गर्दछु। सम्म चाहिँ
छोरालाई उ गरे है, अब थाहा छ नि होइन?
चान्स सकेको छ। मैले पनि मेरो टार्गेट पनि एकदम राम्रो थियो, तर मैले पनि खेल्न पाएन, त्यसमा मलाई कुनै अफसोस छैन। र अब चाहिँ केटीहरू चाहिँ तयारी अवस्थामा बसिनु म अनुरोध गर्दछु। र जेन्ट्समा हाम्रो सेफ्टी राजुले जित्नु भएको छ, उहाँलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै चाहिँ बधाई छ। भएको छ है। ल अब हाम्रो एकजना नानु आउँदै हुनुहुन्छ, एकदम टार्गेट, ओहो उहाँको टार्गेट एकदमै राम्रो छ है। यसो हेर्दाखेरि ल हाम्रो म्युजिक सरले पनि अलिक छिटो स्पिड लाउनु पर्यो। ल है, तपाईँ चाहिँ
ए बाँदर आयो, बाँदर आयो के? बाँदर आयो, बाँदर। बाँदर आयो त।
ल है, यो पनि फेरि लट्ठी भाँचिदियो भयो। उहाँको टार्गेट अलिकति मात्र नपुगेको रहेछ हाम्रो दाजुलाई, त्यसैले अझै उहाँहरू चाहिँ कोही चाहिँ हुनुहुन्छ भने आइदिनु होला म अनुरोध गर्दछु। शुक्र सोल्टी जहाँ भए पनि प्लिज आइदिनु होला म अनुरोध गर्दछु।
बासले देख्दैन होला के? के अरे हालिराखेको त यार फेरि यो नदी।
ल के ल है, अहिले चाहिँ फर्स्ट ग्रुपमा चाहिँ नयन गुरुङ, निशान गुरुङ। ल ल ल, हाम्रो चाहिँ सानसाना भाइ बहिनी नाना नानीहरू चाहिँ एकदमै छिटो तयारी भइदिन म अनुरोध। ल रेडी छ? ल रेडी है, 1 2 3। ल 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 को ल अहिलेको ग्रुपमा रेडी, 1 2 3। उहाँको चाहिँ यो लाइन क्रस गर्नुभन्दा पहिले गुच्चा खसेको छ हाम्रो दिवेनको है, त्यो पनि हेर्नुपर्छ है। उहाँ नानीको पनि गुच्चा पहिले खसेको छ। अहिले चाहिँ उहाँको के नाम उहाँ बहिनीको नानीको एलिना। ल ल एकैछिन एकैछिन गुच्चा निकाल। ल है, कसले जित्नु भयो ल है, नयन सेकेन्ड।
चलो तिन चारजना भयो नि हुन्छ। यता उज्यालोमा प्लिज।
तपाईँहरूको यो भएन है, भएन, यो भएन, यस्तो तपाईँहरू चाहिँ यसरी हुन्न प्लिज। खेलको चाहिँ उल्लङ्घन नगरिदिन म अनुरोध गर्दछु प्लिज है, प्लिज प्लिज प्लिज। तपाईँ दौडिनु न त। उहाँहरू दुईजनामा को चाहिँ फर्स्ट हुने हो, कुन चाहिँ सेकेन्ड हुने हो? हुन त दुईजना हुन्छ एउटै कुर्सीमा। म्युजिकल वानमा बसाइदिन म अनुरोध गर्दछु है हाम्रो म्युजिकल साथीलाई प्लिज।
सङ्गीता सहसचिवको छोरी सङ्गीताले उहाँलाई प्रथम पुरस्कार महिला टिमको घाइते उठाउने प्रथम। हामी गुच्छ दौडको पुरस्कार वितरण गर्न गएका छौँ। गुच्छ दौडमा हामीसँग 3जना भाइ बहिनीहरू फर्स्ट सेकेन्ड थर्ड हुनु सफल भएको छ र यस पुरस्कारलाई हामी प्रायोजक स्पोन्सर गरिदिनु भएको छ हाम्रो यस संस्थाका सचिव श्री श्रद्धेय दाजु तोरण गुरुङज्यूले। फर्स्ट पुरस्कार रहेको छ हङकङ डलर। हेलो चेक। हाम्रो गुच्छ दौडमा सचिव तोरण गुरुङज्यूले प्रायोजक गरिदिनु भएको छ। पुरस्कार रहेको छ फर्स्ट प्राइज हङकङ डलर 300, सेकेन्ड प्राइज हङकङ डलर 200 र थर्ड प्राइज हङकङ डलर 100। र हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, प्रथम हुनुभएको छ हाम्रो गुच्छ दौडमा mister Vivek. Vivek, come on the stage, you have to win first prize. Okay, विवेकलाई first prize वितरण गरिदिनु हुन म सचिव तोरण गुरुङज्यूलाई म अनुरोध गर्दछु। Congratulations Mister Vivek, you have win the first prize.
Handshake, shake the hand. हात मिलाएर।
धन्यवाद। एन्जेला गुरुङ, एन्जेला हाम्रो तमुपेलु सङ्घ हङकङको निवर्तमान अध्यक्षको छोरी हुनुहुन्छ उहाँ एन्जेला। एन्जेला, तपाईँ आफ्नो सेकेन्ड पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु गुच्छ दौडमा। Angela, second prize Angela. Okay, congratulation. उहाँलाई पनि हाम्रो पुरस्कार वितरण गर्नुहुन्छ हाम्रो सहसचिव तोरण गुरुङको श्रीमती माया गुरुङज्यूले र पुरस्कार जित्नुभएको छ हाम्रो एन्जेला गुरुङले। बधाई छ, धन्यवाद हाम्रो प्रायोजकज्यूलाई। त्यसै गरी गुच्छ दौडमा तेस्रो हुन सफल भएको छ हाम्रो नयन गुरुङ। नयन गुरुङ आफ्नो पुरस्कार लिन अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछौँ। नयन गुरुङ थर्ड प्राइज, बधाई छ, धन्यवाद, कङ्ग्रेचुलेसन नयन। र धन्यवाद छ हाम्रो सचिव तोरण गुरुङज्यूलाई। गेममा चाहिँ हाम्रो स्पोन्सर गर्नुभएको थियो हाम्रो यस संस्थाको कोषाध्यक्ष श्री वीर प्रसाद गुरुङज्यूले। उहाँलाई म यस स्टेजमा आउन निमन्त्रणा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र पुरस्कार ग्रहण गरिदिनु हुन हाम्रो बाबु। ओके, धन्यवाद छ हाम्रो कोषाध्यक्षज्यूलाई। अनि हाम्रो कङ्ग्रेचुलेसन मिस्टर त्यो हाम्रो यस संस्थाको सहसचिव, निवर्तमान सचिव मिस्टर लक्ष्मण गुरुङज्यूले। उहाँलाई म हाम्रो लेडिजको कुर्सी घुमाउने गेमको पुरस्कार वितरण गरिदिनु हुन अनुरोध गर्दछु। र यसमा फर्स्ट हुनुभएको छ, संजोग पनि कस्तो परेको होला फेरि है, संजोग पनि कस्तो परेको छ भने फेरि उहाँले नै स्पोन्सर गर्नुभएको उहाँको जीवनसाथी उहाँकै श्रीमतीलाई उहाँकै श्रीमतीले जित्नु भएको छ कुर्सी घुमाउने खेल पनि। त्यसैले अम्बी दिदीलाई म यस स्टेजमा आउन अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिनु हुन हाम्रो निवर्तमान सचिव लक्ष्मी प्रसाद गुरुङज्यूलाई पनि म अनुरोध गर्दछु। संजोग छ, स्पोन्सर गर्नुहुने श्रीमान, पुरस्कार जित्ने श्रीमती है, बधाई छ उहाँलाई, धन्यवाद छ। गरिदिनु हुन हाम्रो निवर्तमान सचिव लक्ष्मी प्रसादलाई म अनुरोध गर्दछु र सेकेन्ड प्राइज ग्रहण गरिदिनु हुन हाम्रो संस्थाको सदस्य सुनमाया गुरुङज्यूलाई म अनुरोध गर्दछु। अनि बधाई छ, तपाईँले सेकेन्ड प्राइज डिजर्भ गर्नुभएको छ र बधाई धन्यवाद छ हाम्रो प्रायोजकज्यूलाई। अब हामी पुरस्कार वितरणमा अन्तिम चरणमा आइसकेका छौँ। अनि हामीसँग भवन निर्माण गर्नको लागि हामीले यहाँबाट सहयोग पठाएको थियौँ र सहयोग गरे बापत हामीलाई पेल्काचौर श्री मनकामना स्कुलबाट हामीलाई एउटा धन्यवाद प्रमाणपत्र पनि पठाएको रहेछ। यो प्रमाणपत्र हामीलाई यहाँ ल्याइदिनको लागि सहयोग गरिदिनु भएको छ हाम्रो रमेश गुरुङज्यूले। उहाँ हाम्रो यस संस्थाको संस्थापक अध्यक्ष क्याप्टेन श्री कुमान सिंह गुरुङको छोरा हुनुहुन्छ उहाँ रमेश गुरुङ। रमेश गुरुङले हाम्रो यो प्रमाणपत्र यहाँसम्म ल्याउन हामीलाई सहयोग गर्नुभएको छ। उहाँ हाम्रो यस संस्थाको सदस्य हुनुहुन्छ र सम्पूर्ण पेल्काचौरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो प्रमाणपत्र पढेर सुनाउन चाहन्छु। श्री मनकामना माध्यमिक विद्यालय पेल्काचौर 2 स्याङ्जा, स्थापित 2016, गण्डकी अञ्चल स्याङ्जा जिल्ला पेल्काचौर तथा छिमेकी गाविस घर भई हाल विदेश हङकङमा कार्यरत श्रीमान श्रीमती सुश्री श्री मनकामना पेल्काचौर तथा छिमेकी गाविस सहयोगी समिति हङकङ ज्यूले यस मनकामना माध्यमिक विद्यालयका लागि नगद रु 1,11,240 अक्षय रुपियाँ 1,11,240 आर्थिक सहयोग गर्नुभएकोले उक्त सहयोगप्रति कृतज्ञता प्रकट गर्दै यहाँहरू सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामना सहित सधन्यवाद यो सम्मानपत्र प्रदान गरेको छ। प्रधानाध्यापक नरेश कुमार श्रेष्ठ, अध्यक्ष क्याप्टेन पदमबहादुर गुरुङ, प्रमुख अतिथि कृष्णप्रसाद लामिछाने, स्रोत व्यक्ति कालिका उमावि स्रोत केन्द्र। र यो प्रमाणपत्र पनि ग्रहण गरिदिनु हुन म यस संस्थाको सचिव चोराम गुरुजीलाई म विनम्र गर्दछु र म यो प्रमाणपत्र पनि हस्तान्तरण गर्न चाहन्छु। म यस समितिको सल्लाहकारको हैसियतले सचिवज्यू तपाईँले यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। पुतली बजार नगरपालिका अन्तर्गत पर्ने एउटा लुम्दी गाउँमा एउटा मोटरको बाटो जाँदो रहेछ त्यो ठाउँमा, र उहाँबाट पनि हामीलाई एउटा सहयोगको चिठी आएको थियो र हामीले यस संस्थाबाट निर्णय गरिसकेको छौँ हङकङ डलर सरी नेपाली 55,000 रुपियाँ हामीले दिने निर्णय गरिसकेको छौँ। र यसको लागि पनि म यस संस्थाको सल्लाहकारको हैसियतले सम्पूर्ण पेल्काचौर दाजुभाइ दिदीबहिनीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने हामी विदेशमा छौँ र पनि हाम्रो देश गाउँको माया लागेर हामीले मनकामना स्कुललाई पनि सहयोग गऱ्यौँ, लुम्दीलाई पनि सहयोग गर्दछौँ र यसरी भावी दिनहरूमा फेरि अरू अरू ठाउँमा पनि हामी सहयोग गर्नेछौँ।
Can buy the
second हो कि यो? सेकेन्ड प्राइज हो है।
you ask to buy for me, you get the money, okay? You ask buy for tomorrow.
ल है, अहिलेको चाहिँ एकदमै यो दोस्रो पुरस्कारको लागि नम्बर चाहिँ फेरि अघि जस्तै जस्तै छ है। ल 50 पनि हुनसक्छ, 60 पनि हुनसक्छ, 20 पनि हुनसक्छ, 10 पनि हुनसक्छ। तर चाहिँ अब एक नम्बर के ठ्याक्कै भनेर भनिहाल्नु भन्दा नि 3 0 30। ल 30 नम्बर कसैको छ भने ल है 30 नम्बर। ल र यो चाहिँ हाम्रो चाहिँ के अरे सेकेन्ड पुरस्कार हो र यो सेकेन्ड पुरस्कार चाहिँ वितरण गरिदिनलाई हाम्रो चाहिँ यस संस्थाको प्रमुख सल्लाहकार श्री भोजेन्द्र गुरुजीलाई म अनुरोध गर्दछु। ल है, एकदम बधाई छ र आज तपाईँले दुईटा पुरस्कार बस्नु होला है। ल छिटो एकदम ल हाम्रो उहाँ चाहिँ हाम्रो बाबुलाई एउटा चाहिँ फर्स्ट प्राइजको नम्बर उहाँले चाहिँ एउटा मात्रै है। ल उहाँले चाहिँ पुरा गरिसक्नु भएको छ। ल है, आज चाहिँ एकदम संजोग भनौँ अथवा के भनौँ, भयो 10 पनि भयो, 20 30 पनि भयो, 40 पनि भयो, 50 पनि भयो, 60 90 100 पुग्ने सम्भावना पनि देखियो है। कुन चाहिँ नम्बर हो तपाईँहरूले गेस गर्नुहोस् है। लक्की नम्बर आजको हाम्रो फर्स्ट प्राइज उहाँ चाहिँ एकदमै भाग्यमानी हुनुहुन्छ यस। र अब ठ्याक्कै लाएर चाहिँ भनिहाल्नु पर्दाखेरि 8 कसैको छ 8 है, 8 and 0 80। ल बधाई छ युमी, बधाई छ। र आजको हाम्रो यो प्रथम पुरस्कार वितरण गरिदिनुको लागि हाम्रो यसै समाजका कोषाध्यक्ष श्री दिल प्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
युमीलाई आज फर्स्ट प्राइज उहाँले डिजर्भ गरिसक्नु भएको छ। र यसै गरी
चन्द्रबदन मुहार त्यो अप्सरा मत खाने,
मन्द मन्द मुस्कान त्यो यो मन
गाउँ हेर्दै राम्रो माछा पुछे हिउँले, तप्राङ गाउँ हेर्दै राम्रो माछा पुछे हिउँले, माया भए भेट्न आउनु गाई चराउने निउले, गाई चराउने निउले, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो।
मखमली आँगनीमा लाली गुराँस बन्न, मखमली आँगनीमा लाली गुराँस बन्न, मेरो मनमा तिमी नै छौ, के छ तिम्रो मनमा, के छ तिम्रो मनमा, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले।
चन्द्रबदन मुहार त्यो अप्सरा मत खाने,
मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने,
चन्द्रबदन मुहार त्यो अप्सरा मत खाने,
मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने,
झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो,
मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो,
मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो,
मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
माया मुगी आरे लौ मलाई बिमिनो। हो